नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 774औं भिडियोमा। आजको भिडियोमा पनि मैले उपन्यास देवता लिएर आएको छु, उपन्यासकार प्रकाश कोविद। त्यसपछि अरुण घर फर्केन। हिउँद लाग्छ, कृषकहरूले बारी खेत जोत्न खन्छन्, मल छर्छन् अनि अन्नबाली लाउन सुरु गर्छन्। वैशाख लाग्छ, चारैतिर सेता राता पहेँला फूलहरू फुल्छन् र त्यो पनि झरेर फल फल्न थाल्छ। असार साउन लाग्छ, धानको खेत हरियो देखिन्छ, फेरि लह लह हुन्छ धान। त्यसले पर्खन्छ मङ्सिरलाई। असोज लाग्छ, दशैं आउँछ, सबैले टीका लगाउँछन्। तिहार आउँछ, सबैले देउसी भैलो खेल्छन्, भाइ टीका लगाउँछन्। फेरि मङ्सिर लाग्छ, धान पाक्छ, खलामा धान नाचको प्रबन्ध हुन्छ। एक लहरमा हातमा हात मिलाई युवक युवतीहरू गीत गाउँछन्। त्यो उडी हिँड्ने त्यो रातो चरा हिमाल पुग्यो कि, लाहुरे गएको वर्ष दिन भयो मलाई पो भुल्यो कि, चमेली चम्पा फुल्दैछ यहाँ, बाबरी छँदैछ, नौमती बाजा डोलीको राजा घोडामा आउँदैछ। अनि यसपालि त अरुण दाजु यसपालि पनि आउनु भएन, हामी त आयौँ टीका लगाउन। धनु धनु बाहिर आऊ, को आएको रहेछ, देखेर तिमी छक्क पर्छौ। धनमाया हतार हतार बाहिर निस्किन्। ढोकामा नाबालिका आरती र ज्वाइँ नारायण उभिएका थिए। अघिकी नाबालिका आरती अब नाबालिका थिएन, ऊ त युवती भएकी थिए। धनमायाले दुवैलाई हातमा समाई भित्र लगेर गलैँचामा बसेर भनी, कान्छा आएन त तिमीहरू त आयौ, बस। मलाई लाग्यो कान्छा आयो, किनकि तिमीहरूले कान्छाको सम्झनालाई पनि डोराएर ल्यायौ। धनमायाले पहिले अरुणको फोटोमा अक्षता छर्केर टीका लगाइदिएपछि आरती र ज्वाइँ नारायणलाई टीका लगाइदिए, हातभरि दक्षिणा दिइन्। आरती र ज्वाइँ नारायणले बिदा लिएपछि बेलुकी धनमायाले भनी, 7 वर्ष बित्यो, हिजै जस्तो, कान्छा आएन। पटक्क आउँछ खाली पत्र, हामीलाई भुलेन कान्छाले। पत्नीलाई धीरज दिँदै बोले रामे, तिम्रो कान्छाले तपस्या गरिरहेछ, आफ्नो ध्येयको उद्देश्यको ऊ फौलादी मान्छे हो धनु। त्यही बेला कसैले ढोका ढकढकायो। ए काइँला पिउन पो रहेछ, भित्रै आउनु नि, मलाई हतार छ। काइँलाले भन्यो, हिजै आउँ भनेथे भ्याइन, दसैँको हतार। ए तपाईँको चिठी। काइँला हिँडी पनि हाल्यो। रामेले चिठी खोल्यो। धनमायाले सोधी, कसको चिठी? कान्छाले पठाएको रहेछ। के लेखेको रहेछ? सुन्ने गरी पढ्नुहोस् है। रामे चिठी बाँच्न थाल्यो। दिनाङ्क, पुजीवर दाजु भाउजू, सादर ढोक। आजै मैले प्रथम श्रेणीको डाक्टरको सर्टिफिकेट पाएँ। म अब डाक्टर किरण भएर झट्ट आजै यो पत्र लेखेको हुँ। तपाईँहरूलाई अझ खुसीको सन्देश दिनु छ मैले। त्यो के भने आँखाको अझ विशेषज्ञ डाक्टर हुनलाई मैले र क्रिस्चियन मेडिकल कलेज मद्रासका छात्र डाक्टर रोज सान्टियागोले एक वर्षको निम्ति तालिम लिन इङ्ल्यान्ड जाने सुअवसर पायौँ। आजै हावा जहाजमा म बम्बई पुग्छु र डाक्टर रोज सान्टियागो पनि उहीँ आइपुग्छन् र हामी इङ्ल्यान्ड रवाना हुन्छौँ। हालमा हाम्रो खर्च अल इन्डिया मेडिकल सोसाइटीका तर्फबाट हुँदैछ। अरू विशेष खर्चको लागि म इङ्ल्यान्ड पुगेर पत्र लेख्नेछु। तपाईँहरूले यत्रो वर्ष प्रतीक्षा गर्नुभयो, अब अझ एक वर्ष सही। तालिम सक्नसाथ म सिधै आई तपाईँहरूका चरण रज निधारमा लगाई सेवामा रत हुनेछु। आफूहरूकै डाक्टर किरण। खुसीले धनमायाको गालामा प्याट्टै हिर्काएर रामे बोल्यो, देख्यौ मैले भने नि कान्छाले तपस्या गरिरहेछ, ऊ आउँछ, फौलादी मान्छे भएरै आउँछ। धनमाया बोली, भोलि त बिहानै हामी दुई देवीथान जाउँ है। कान्छा डाक्टर भएको दिन एकजोर सेतो परेवा देवीको नाममा छोड्छु भनेर मैले पहिले मनमा नै भाकल राखेकी थिएँ। 12 वर्ष बाद आज भिक्टोरिया अस्पतालको सम्मुख आएर एउटा सज्जनले राम्ररी अस्पतालको आवरणमा भएको परिवर्तनमाथि निरीक्षण गर्यो। अस्पतालको मूल फाटकका दुईतिरका कोठाहरू बढाएका रहेछन्। अघिको अंग्रेजका निम्ति मात्रै निर्मित एडेन अस्पताल आज भिक्टोरिया अस्पतालकै एक भाग हुन गएछ, समस्त जनसाधारणको निम्ति। उस सज्जनले कालो सुट, सेतो कमिजमा हरियो टाई, आँखामा कालो फ्रेमको चस्मा लगाएको थियो। उसको साथमा एउटी अर्धवयस्क स्त्री थिइन्, बडो गम्भीर व्यक्तित्व भएकी। उनीहरू माथिल्लो तलामा पुगे औ अफिसतिर लागे। May I come in sir? भित्रको यस जवाफमा उनीहरू मेडिकल अफिसरका सामु उपस्थित भए। नमस्कार गरेर त्यस सज्जनले सोध्यो, डिएमओ हुनुहुन्छ तपाईँ? म एमओ हुँ। उहाँ त छुट्टीमा जानुभएको छ 3 महिनासम्मलाई। उहाँको चार्ज लिएर बसेको छु म। तपाईँको परिचय? डाक्टर किरण। मेडिकल अफिसरले हतार हतार हात मिलाएर हर्ष प्रकट गर्दै भन्यो, हेड अफिसबाट तपाईँको एपोइन्टमेन्टको अर्डर आइपुगेको छ। कहिलेदेखि काममा जोइन गर्नुहुन्छ? भोलिदेखि नै गर्छु। त्यसो हो भनेदेखि आजै जोइनिङ रिपोर्ट दिनुहोस्। एमओले रिङ गर्यो। अर्दले उपस्थित भयो। केबी सिंह बाबुलाई बोलाऊ। केबी सिंहले प्रवेश गर्यो। यहाँ डाक्टर किरण हुनुहुन्छ, जो हेड अफिसबाट कागज आएको थियो उनैको हो। तपाईँले झट्ट जोइनिङ रिपोर्ट बनाएर ल्याइदिनुहोस्। केबी सिंहले सो तयार गरेर ल्यायो र डाक्टर किरणको सामु राखिदियो। डाक्टर किरणले त्यसमा दस्तखत गर्यो। केबी सिंहले चिन्न सकेनन् कि आजभन्दा 12 वर्ष अघिको गरिब अरुण आज डाक्टर किरणको रूपमा यही अस्पतालमा आएको छ।
केबी सिंहले सही पत्र लिएर गएपछि एमओले सोधे, अनि उहाँको परिचय? उहाँ हुनुहुन्छ मेरो भाउजू धनमाया। नमस्कारको आदान प्रदान भयो। बोल्यो किरण, अहिले डिएमओ को हुनुहुन्छ? डाक्टर एमएम मुखर्जी। आएको 3 वर्ष मात्र भयो। पहिलेको डिएमओ? उहाँ त रिटायर हुनुभयो। सुन्छु कश्मीरमा हुनुहुन्छ अरे। मेरो क्वार्टर? तपाईँको क्वार्टर तयार छ, माथिल्लो तलाको दुवै रुम अकुपाई गर्नुहोस्। अनि एमओले रिङ गर्यो। अर्दली उपस्थित। यहाँ डाक्टर साहेबलाई पहिलाको डिएमओ क्वार्टरमा लग्नु, त्यो क्वार्टर उहाँको हो, रामपाल होला भन्नु, यहाँ साहेब नै त्यसको मालिक हो। धन्यवाद ज्ञापन गरेर किरण र भाउजू आर्दलीको पछि पछि लागे। ढोका बन्द थियो। किरणलाई धेरै वर्ष अघिका दिनहरूको सम्झना भयो र उसैले भित्र खबर दिने विचार लियो। उसले यसबाजी चाहिँ रिङ पनि लगायो, ढोका पनि ढकढकायो। भित्रबाट त्यही रामपाल गनगनिँदै ढोकातिर आउँदै थियो। 25 वर्ष भयो यो कोठामा काम गरेको, अब त आँखा पनि ठम्याउँदिन। तर यस्तो अचम्मको मान्छे चाहिँ डाक्टरलाई भेट्नु यो कोठीमा कोही आएको थिएन। यसले रिङ पनि लगाउँछ, ढोका पनि ढकढकाउँछ। को हो भन्दै रामपालले ढोका खोल्यो। ढोका बाहिर आफ्ना अघिल्तिर उभिएको व्यक्तिलाई आफ्नो पावरवाला चस्मा नाकको डाँडीमा अडाएर रामपालले सिटदेखि टाउकोसम्म राम्ररी हेर्यो, भन्यो, कसलाई खोजेको, के चाहन्छौ, के ल्यायो? त्यही बेला अर्दली अघि आएर रामपालको कानमा कराएर भन्यो, रामपाल, उहाँ तिम्रो नयाँ मालिक डाक्टर किरण हुनुहुन्छ। रामपाल आत्तियो, नमस्कार गर्दै भन्यो, हत, मैले भुल गरेँ, माफ गर्नुहोस् मालिक, माफ भन्दै रामपालले सम्पूर्ण रूपले ढोका खोल्यो। आर्दली गयो। डाक्टर किरण र भाउजूले भित्र प्रवेश गरे। रामपालले भन्दै थियो, कोठीमा सब फर्निचर चिजबिजहरू ठिक तहमा छ, सब एकदम सफा छ, चिम्टाधरी पाखा गएको छैन। तिमीले ढोका किन सधैँ बन्द गरिराख्छौ? किरणले सोध्यो। कान राम्रो सुन्दिन। कराएर डाक्टर किरणले बोल्यो, ढोका किन बन्द गरिराख्छौ पहिलेदेखि नै? यहाँको दस्तुर नै यस्तो छ। कानैमा कराएर किरणले सोध्यो, कस्तो लिनु अन्त मात्र दिनु? त्यस्तो नगरी संसार चल्दैन डाक्टर बाबु। रामपाल। डाक्टर किरणको कठोर सम्बोधनले रामपाल त्रस्त भयो। अब आजैदेखि त्यस्तो हुने छैन, ढोका सधैँ खुल्ला रहनेछ। गरिब धनी सबैलाई यहाँ समान रूपले स्वागत गरिनेछ। हुन्छ हजुर, हुन्छ। धनमाया बोली, कान्छा, तिमीलाई यहाँ एकजनाले त पुग्दैन, उताबाट दुईजना नोकर पठाइदिउँ। होइन भाउजू, जति मान्छे उति काम, मलाई रामपाल भए पुग्छ। तिमीलाई गान्तोकमै आफ्नो डिस्पेन्सरी खोली स्वतन्त्र रूपले डाक्टरी गर भन्दा मानेनौ। होइन भाउजू, यो भिक्टोरिया अस्पतालसँग मेरो चिर लगन छ। यहाँ डाक्टरको रूपमा आउने मेरो उद्देश्य आज पुरा भयो, यसैमा म सन्तुष्ट छु। अरुणले घडी हेरेर भन्यो, रामपाल, सधैँ कति बजे छुट्टी हुन्थ्यो तिम्रो? 7 बजे हजुर। अब 5 बजेसम्ममा मेरो खाना बनाउनु, तिमी पनि खानु, त्यसपछि छुट्टी तिमीलाई। हस् हजुर। अब तिम्रो हातबाट चिया खाउँ, कता जाउँ? किरणले कराएर भन्यो, तिम्रो हातबाट चिया खाउँ भनेको। धनमाया मुसु मुसु हाँसिन्। हुन्छ हुन्छ भन्दै रामपाल कान कनाउँदै भान्सा कोठातिर लाग्यो र फेरि आयो। चिजबिज ल्याएको छैन हजुर। धनमायाले 25 रुपियाँ दिएर भनी, अहिलेलाई चाहिँदो चिजबिज विचारेर ल्याउनु, एउटा असल दोकान पनि बन्दोबस्त गरेर आउनु, त्यहीबाट साहेबले महिनावारी खानुहुन्छ। झोला बोकेर रामपाल बजारतिर लाग्यो। 1 घण्टा बाद कुले आइपुग्यो, सबै जिनिसहरू ल्याएर जीपमा। धनमायाले सोधी, बाबा आउनु भएन? उहाँ 1 हप्ता बाद आउनुहुन्छ अरे। उहाँले फेरि अर्को 5 लाखको कन्ट्र्याक्ट लिनुभयो, त्यही काम हेर्न जानुभएको छ। दाजु त साँच्चै सफल कन्ट्र्याक्टर हुनुभयो भाउजू, उहाँको लगन रात दिन यसैमा छ। एहे, भुलेछु एउटा कुरा त, कुले बोल्यो, म त भोलि फर्कन्छु। उहाँ बाबुले भन्नुभएको छ कि तपाईँ कान्छा हजुरसँगै यताको पुरा इन्तजाम गरेर मात्र फिर्नु अरे, अनि त पछि उहाँ आउँदा सँगै फिरे हुन्छ भन्नुहुन्थ्यो। ठिकै छ, यहाँ ठुलो कोठीमा चिजबिज मिलाउनु नै हप्ता दिन त लाग्छ नै, बोली धनमाया। आज रामपाल र तिमी मिलेर खाना तयार गर। एकछिनमा अस्पतालका स्टाफहरू आएर डाक्टर किरणको चिजबिज कोठीभित्र ओसारिदिए। जीवनमा प्रथमपल्ट कोठीमै भरपेट खाना खाएर बेलुकी 5 बजे रामपाल गुनगुनाउँदै घरतिर जाँदै थियो। पक्का सत्ययुग लागेछ, पक्का सत्ययुग लागेछ। दर्शक तथा श्रोतावृन्दहरू, व्यस्तताको कारण आजको लागि उपन्यास देवता यति नै। भोलिको भिडियोमा भने देवता उपन्यासको अन्तिम भागको रूपमा भिडियो लिएर आउने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।